यस संस्थाका सल्लाहकार जागिरमानज्यूलाई पनि थोरै आफ्नो यस आजको हाम्रो रक्तदानको यो छलफलको विषयमा यहाँले पनि थोरै आफ्नो मन्तव्य राखिदिन लागि म हार्दिक अनुरोध गर्दछु।
मेरो कुरोलाई अगाडि लानुभन्दा पहिला चाहिँ म हजुरहरूमा मेरो नमस्कार, सबैमा मेरो नमस्कार। अलिकति बोल्नु पनि सधैँ बोलिराख्ने हुना भएदेखि माइकको डिस्टेन्स पनि राख्नु जानिन्थ्यो र अलि आवाज पुग्थ्यो। अलिकति सधैँ बोल्ने नभएकोले गर्दा माइकको डिस्टेन्सले गर्दा अलिकति मेरो बोलीमा असुविधा होला। म चाहिँ कतै कतै बोल्नु पर्दा माइक राखेर भन्दा म अगाडि त्यत्तिकै भरभली बोल्ने गर्थेँ, तर आज माइकमै बोल्नु पर्ला। मेरो केही कुरो राख्नुभन्दा पहिला हजुरहरूमा मेरो परिचय, मेरो जन्मस्थल खोटाङ दिक्तेल 3 नम्बर चिप्रिङ गाउँ वडा नम्बर 8 मा मेरो पुर्खौली जन्म थियो। अहिले हालमा आएर म धरान 17 बीच घोपामा बसोबास, मेरो अस्थायी बसोबास। र मेरो कामको सिलसिला भन्नुपर्दा म पहिला जागिरे थिएँ, मेरो नाम पनि जागिरे हो। र बाहिर 25 वर्ष बिताइयो अल्लरे जोबान। र अहिले उहाँ रिटायर भएर आएपछि टोल गाउँ छर छिमेकमा यसो समाजसेवी गरेर बसिराखिएको छ। भन्नुपर्दा अहिले म हालमै चाहिँ किराँत राई यायोखा कार्य समिति धरान 17 को अध्यक्ष छु। र मेरो नाम जागिरमान राई हो। अहिले मेरो परिचय हजुरहरूमा यति छ। र आज हामी सुधार नेपाल यस संस्था साह्रो धेरै लामो समय त भएको छैन जन्मेको, अहिले भर्खर भर्खरै। र यस संस्थामा पनि म सल्लाहकारको हैसियतले जोइन हुनु र उपस्थित हुनु पाइराखेको छु। र हाम्रा यस आजको कार्यक्रम सञ्चालक हाम्रो सचिव भीम राईज्यूले केही मन्तव्य राख्न दिनुभएको खण्डमा धेरै धन्यवाद भन्नु पर्यो। र आज यस सभाका अध्यक्ष महोदय निनाचन्द्र राईज्यू र यस संस्थाका पदाधिकारीहरूमा म जागिरमान राईको नमस्कार अनि शुभकामना भन्न चाहन्छु। यसैमा सबै उपस्थित नगरवासी, बुद्धिजीवी, सङ्घ संस्थाबाट पाल्नुभएका अग्रजहरूमा म जागिरमान राईको तर्फबाट र यस संस्थाका सल्लाहकारको तर्फबाट हजुरहरूमा मेरो शुभकामना भन्न चाहन्छु। र हाम्रो मैले राख्नुपर्ने कुराहरू सबै हाम्रो बुद्धिजीवी अग्रजहरूले राखिसक्नु भएको छ। त्यो कुरालाई दोहोऱ्याउनु म चाहदिनँ। मेरो बात चाहिँ के छ भने हाम्रो सुधार नेपालले गर्नुभएको एकदम उत्तरोत्तर प्रगतिको शुभकामना भन्न चाहन्छु। र भर्खरै जन्मेको संस्था भए तापनि यहाँहरूले आफ्नो मनोभावना, जनताको मर्म र समाजलाई चाहिएको, समाजमा हुनुपर्ने प्रगतिहरू गरिराख्नु भएको छ। यसमा म हजुरहरूमा हार्दिक धन्यवाद भन्न चाहन्छु र आउने समयमा अझै उत्तरोत्तर प्रगतिको कामना रहोस्। र यस संस्थाका हाम्रा अध्यक्ष महोदय पूर्णचन्द्र राईज्यू लगायत अन्य मेरो यहाँ अग्रज हामीसँगै हिँड्ने साथीहरू हुनुहुन्छ। मेरो चाहिँ नाम बोलाएन नभनिदिनु होला। होलसेलमा यति हिँड्ने मात्रै नभएर सम्पूर्ण हामी यो सुधार नेपालमा आबद्ध भएका सबैलाई थाहा छ। तपाईँ हामीले के गर्यौँ के गर्यौँ यो वर्णन भन्यो भने लामो छ, तर हामीले समयको परिस्थिति, समयले मागेको मागलाई हामीले गरेर जानु पर्दो रहेछ, हुनु पर्दो रहेछ। हाम्रो नगरमा अहिलेको हाम्रो जनप्रतिनिधि भन्दा पहिलाको जनप्रतिनिधिहरूको कस्तो थियो, अहिलेको जनप्रतिनिधिहरूले कस्तो गर्नुहुँदैछ, यो जनप्रतिनिधिमा तपाईँ हामी यहाँ सुधार नेपालको अग्रजहरू पनि हामी पहिला आबद्ध भएर गरेका थियौँ र हामीले केही अगाडि पठाएका छौँ हाम्रा अग्रजहरूलाई। उहाँहरूले एकदमै धरानको नाम उत्तर प्रगतिमा राख्नु भएको छ। त्यसले गर्दा यो कुरो भनेको चाहिँ समाजले माग्ने र समयले माग्ने कुरोहरू तपाईँ हामीले गऱ्यौँ भने कुनै फरक नपर्दो रहेछ भन्ने एउटा हाम्रो जनभावना र हाम्रो यस संस्थाका अध्यक्ष महोदयलाई म के भन्न चाहन्छु भने उहाँले गर्नुभएको सबै परिकल्पना र कामहरू एकदम जनतालाई, समाजलाई, समाजको भावनालाई सबै समेट्ने खालको कुरोहरू छ। र अहिले मैले अलिकति हाम्रो कार्यक्रम यो हाम्रो भएको हुनेवाला हाम्रो कार्यक्रमभन्दा अलिकति अगाडि म बोलेँ होला, यसमा क्षमाप्रार्थी चाहन्छु। र हाम्रोमा जनसर्वदान भन्ने त सुनिएको थिएन, तपाईँ हामीले अहिले सुनिँदैछ, देखिँदैछ, बुझिँदैछ। हाम्रो यो संस्था पनि त्यस्तै नै हो जस्तो लाग्छ। तपाईँ हामीले आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, प्रचार प्रसार र तपाईँ हामी लागि पर्यौँ भने नहुँदो कुरो केही छैन, नहुने कुरो केही छैन। तर तपाईँ हामी एकजुट हुनु पर्यो। यो हाम्रो अहिलेको हाम्रो स्थानीय सरकार पनि त्यस्तै नै थियो, त्यसै गरी नै गएर अहिले जनसर्वदान भन्ने कुरो कस्तो भएको छ, त्यसले गर्दा हाम्रो सुधार नेपाललाई पनि यसै गरी बनाऊ, यसै गरी सबैले कुरा बुझिदियोस् भन्ने मेरो भावना छ। र मेरो इष्ट देवताहरूमाथि पनि मेरो यही प्रार्थना छ। एउटाले मात्रै गरेर हुँदैन, एउटाले थुकी सुकी सबैले थुकी नदे। र यो हाम्रो रक्तदान कार्यक्रम भनेको अघि हाम्रो अग्रजहरूले सबै कुरा राखेर गइसक्नु भएको छ। अलिकति हामीलाई के छ भने यो पनि हाम्रो अघि अग्रजहरूले बताएर गइसक्नु भएको छ। अलिकति अन्डर एजको मात्रै छौँ तपाईँ हामी, मनभावना भएको पनि अनि यहाँ धरानमा बसोबास गर्ने पनि, कसैलाई प्रेसर, कसैलाई चिनी रोग, कसैको ढाड सर्किएको, कसैको मुन्टो सर्किएको, अब त्यस्तो मात्रै भएकोले गर्दा अलिकति यो कार्यक्रमहरू गर्नुलाई पनि असम्भव। हाम्रो अलिकति हर्तकर्त र अलिकति हट्टकट्ट भएकोहरू आफ्नो देशको, आफ्नो परिवारको आफ्नो भविष्यले गर्दा अब विदेशतिर नजाउँ पनि बाध्यता, उहाँहरू रहरले गएको त होइन, बाध्यताले गएको हो, बाध्यताले जानु परेको छ। त्यसले गर्दा अलिकति हामीले जनभावनामा ब्लड डोनेसनमा अलिकति हामी केही दुःख लाग्छ, केही समाज भेला गर्नु सकिँदैन कि भन्ने। र यो पनि अघि हाम्रो अग्रजहरूले कुरा राखेर गइसक्नु भएको छ। आफ्नोमा जे जति छ, मेरो छर छिमेकी, मेरा नाता बेलामा यो म पनि कुरा राख्नेछु, गएर ब्लड डोनेसन गरौँ। रगत दियो भने अर्काको ज्यान बाँच्यो भने धर्म नै यही हो भन्ने म पनि आह्वान गर्नेछु। र आजका यस कार्यक्रममा धेरै बोलिराख्नुपर्ने मेरो मैले त्यति देखिनँ, हाम्रो अग्रजहरूले सबै राखिसक्नु भएको छ। र यस कार्यक्रममा एउटा यस संस्थाका सल्लाहकारको हैसियतले केही मन्तव्य राख्न दिनुभएको खण्डमा यस संस्थाका सञ्चालक सचिवज्यूलाई धेरै धन्यवाद र सम्पूर्ण कार्य समितिका पदाधिकारीहरूलाई धन्यवाद र यस कार्यक्रममा उपस्थित सबै दाजुभाइ, दिदी बहिनी, मैले मान्नुपर्ने मान्यजनहरूलाई शुभकामना भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो संस्थाका सल्लाहकार जागिर मानेज्यूलाई आफ्नो मन्तव्य राखेर उहाँ बिदा हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो संस्था र आजको कार्यक्रमको विषयमा उहाँले आफ्नो जे बुझ्नुभएको थियो त्यो धारणा राख्नु भएको छ। उहाँलाई धन्यवाद भन्दै हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। म फेरि एकजना वक्ता आमन्त्रण गर्न चाहन्छु। 13 नम्बर वडाबाट भर्खरै पाल्नुभएको हाम्रो आजीवन सदस्य टिकाराम राईज्यूलाई पनि आफ्नो मन्तव्य छोटो राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। म टिकाराम राई चाहिँ धरान 13, टिकाराज चाहिँ होइन, धरान टिकाराम चाहिँ हो मेरो नाम चाहिँ। मानव सेवामा सबैभन्दा उत्तम कार्य रक्तदान कार्यक्रम जुन संस्थाले राखेको छ, यसको सफलताको लागि शुभकामना। म हिजो खबर गर्नुभएको थियो, 4-5 दिन फेरि ज्वरोले चाहिँ नि बिरामी भएर आजबाट मात्रै अलिकति ठिक भएर चाहिँ नि बजार निस्केको। फेरि बाहिर ठुलो पानी पर्यो, बाहिर ठुलो पानी परेको थियो, अहिले चाहिँ पानी रहिसक्यो करिब करिब, यस्तै स्थिति छ। अब रक्तदान जस्तो महत्त्वपूर्ण कार्यक्रमको लागि सबैलाई प्रेरित गर्नुपर्छ, सबैलाई चाहिँ नि ल्याएर गर्नुपर्ने हुन्छ। अब अहिले सबैतिर रक्तदान गर्ने मात्रै फेरि भेटिन्छ, सबैले दाता चाहिँ नभेटिने, कार्यक्रम आयोजना गर्ने मात्रै धेरै भइरहेको स्थिति छ। अब कति छ के छ, मेरो टोलमा खासै त्यस्तो धेरै मान्छे आउला जस्तो चाहिँ स्थिति त छैन। मैले आफ्नो टोलहरूमा प्रचार प्रसार गर्नेछु। अझै पनि एक हप्ताको कार्यक्रम छ, अर्को हप्ताको कार्यक्रम छ। मेरो अन्य खासै त्यस्तो छैन रक्तदानको विषयमा। यो विषय गर्नु छ भने मलाई दिन्थेन, आवश्यक भन्ने मलाई थाहा छ, दिनुपर्छ भन्ने मलाई थाहा छ, मान्छे बचाउनुपर्छ भन्ने थाहा छ। मैले एक मिनट रक्तदान गरेँ भने अर्को एकजना मान्छे बचाउन सकिन्छ, त्यति काम गर्नुपर्ने हुन्छ, गर्नुपर्छ भन्ने हुन्छ। अब यसका सबै कुरा चाहिँ प्राविधिक विषय चाहिँ मलाई थाहा छैन। नभएको विषयमा चाहिँ फेरि आफू त्यो विज्ञ बनेर त्यो हुँदैन। अघि नै हाम्रो टोपु सर दाइले कुरा राखिसक्नु भएको छ संस्थाको तर्फबाट, हाम्रो किशोर दाइले कुरा राखिसक्नु भएको छ, रगत कसरी बन्छ भन्ने कुरो ती विज्ञहरूले चाहिँ बताउने बताइसक्नु भएको छ, सबै गरिसक्नु भएको छ। मुख्य कुरो चाहिँ नि रगत भनेको चाहिँ नि अब पानी सरहकै हो। पानी छैन भने पनि जीवन बच्दैन, रगत छैन भने पनि जीवन बच्दैन। मान्छेहरूले बचाउनु पर्ने हुन्छ, प्रेरित गर्नुपर्ने हुन्छ। यति भन्दै मलाई यो संस्थाको चाहिँ आजीवन सदस्य भएको नाताले संस्थालाई मैले सहयोग गर्नुपर्ने हुन्छ, साथ दिनुपर्ने हुन्छ भन्दै संस्थाले गर्ने कार्यक्रममा राम्रोसँग सम्पन्न गरोस्, भओस्, यही भन्न चाहन्छु। हस् त, धन्यवाद।